हेलो गुड मर्निङ है सम्पूर्ण गाइजहरूलाई। फेरि पनि अर्को एउटा भ्लगमा तपाईहरुलाई स्वागत गर्दछु। म चाहिँ आज काभ्रे जिल्लाको भकुण्डे बेसी नजिकै छु। यहाँबाट चाहिँ मेरो भ्लग स्टार्ट भएको छ साथीहरू। जसले यो मेरो जन्मभूमि भ्लग्सलाई हेर्दै हुनुहुन्छ कृपया एक सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भिडियोलाई मन परेदेखि। अनि जति पनि साथीहरूले चाहिँ मलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। चाँडोभन्दा चाँडो उहाँहरूले चाहिँ मलाई लगभग 4-5 महिनाको बिचमा चाहिँ यो 500 को हाराहारीमा सब्सक्राइबर पुर्याइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र भिडियो हेरिदिनु हुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। मेरो भिडियोहरू के कस्तो लाग्छ एकदम भित्रै मनदेखि कमेन्टहरू गरिदिनु होला र भिडियोहरू मनपर्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र एक सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला साथीहरू। हामी धेरै मिहिनेत दुःखको साथ हामी भिडियोहरू बनाउने गर्छौँ। तपाईँहरूको एक सब्सक्राइब र एक लाइकलाई खासै पैसा लाग्दैन, हजुरहरूले चाहिँ यति सहयोग गरिदिनु होला। र जति पनि सब साथ सहयोग गरेर मलाई सहयोग गरिदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र म चाहिँ अहिले यो सुन्दर बजार भकुण्डे बेसीको चेकपोस्टबाट चाहिँ अगाडि बढिसकेको छु। अगाडि दायाँ बायाँ देख्न सक्नुहुन्छ, एकदमै सुन्दर भकुण्डे बेसीको यो बजार रहेको छ र वारिपारि दुवैतिरै डाँडा काँडाले घेरिएको यो बजार चाहिँ एकदमै सुन्दर बजार रहेको छ। अनि जसले मेरो युट्युब च्यानलमा गएर विभिन्न किसिमको भिडियोहरू हेर्नुभएको छ ठिकै छ, नहेर्नु हुनेले पनि मेरो युट्युब च्यानलहरूमा मेरो प्रायः सिन्धुली जिल्ला काठमाडौँतिरको भ्लगहरू यहाँ पोस्ट गरिरहेको हुन्छु म। त्यस भिडियोहरूलाई चाहिँ गएर हेरिदिन सक्नुहुन्छ र भिडियोहरू मन पर्यो भने लाइक कमेन्ट अनि सेयर पनि गर्न सक्नुहुन्छ आफ्नो साथीहरूलाई। अनि मेरो युट्युब च्यानलमा भएका भिडियोहरू गएर हेरिदिनु होला। र फेसबुक पेजमा हुनुहुन्छ भने फेसबुक चलाउँदै हुनुहुन्छ भने फेसबुक पेज जन्मभूमि भ्लग्सलाई पनि फलो गरेर विभिन्न किसिमको भिडियोहरू हेर्न सक्नुहुनेछ। मेरो यहाँ पपुलर भिडियोहरू पनि रहेको छ, लगभग लगभग 1.8 मिलियन भ्युजहरू आइसकेको भिडियोहरू पनि छ, त्यहाँ गएर अवश्य हेरिदिनु होला। र टिकटक एकाउन्ट पनि रहेको छ मेरो जन्मभूमि भ्लग्सकै नामबाट, त्यसलाई पनि फलो गरिदिनु होला मित्रहरू। र म चाहिँ अब अहिले अगाडिपट्टि यो भकुण्डे बेसी काटेर अलिकति अगाडिको।
साथीहरू, म चाहिँ अहिले दाप्चाको पुल नजिक आइपुगिसकेँ। यो चाहिँ दाप्चा खोला हो। यो यहाँबाट अलि अगाडिपट्टि बाट दाहिनेपट्टि लाग्नुपर्ने छ। यो यतापट्टि चाहिँ देब्रेपट्टिको बाटो चाहिँ यहीँको क्रसर उद्योग हो। अनि गाइजहरू, भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र पुरा भिडियो हेरेर साथ दिनुहोला। अब म चाहिँ अगाडि रोसी खोलातर्फ अगाडि बढ्दैछु है। यो बाटो पूर्व जाने बाटो एकदमै खाली छ अहिले बिहानको बिहान पख। अब एकछिन पछिबाट चाहिँ अलिकति भिडभाड हुने क्रम। ओ, यहाँ ट्राफिक चेकिङ भइरहेको छ, तर खासै केही पनि भन्नु भएन मलाई र मैले चाहिँ रोकिनँ है गाइजहरू। यहाँ ट्राफिकहरू खै के सचेतना अथवा के गर्दै हुनुहुन्छ हाम्रो ट्राफिकज्यूहरू। अनि म चाहिँ सरासरी गएँ। यहाँ रोक्नु खासै म त रोक्नु लगाउनुहुन्छ होला भनेको थिएँ, रोक्नु लगाउनु भएन, सरासरी जाँदैछु है। अब हेर्नुहोस् अगाडिको एकदम कश्मीर जस्तो देखिरहेको छ अगाडिपट्टि, एकदम हरियाली पुरा सुन्दर अनि बवाल देखिएको छ है साथीहरू। यो एकदमै रमणीय काभ्रे जिल्ला। अनि साथीहरू, यो काभ्रे जिल्ला पनि एकदम सुन्दर रहेको छ है। हाम्रो तिनधारे झरना पनि यहीँबाट अलि अगाडिबाट पनि जान सकिन्छ र उता धुलीखेलबाट पनि जान सकिन्छ, खै थुप्रैतिरबाट जान सकिन्छ भन्ने सुनेको छु, तर म चाहिँ गएको छैन। एकचोटि जाने चाहिँ एकदमै धेरै ठुलो इच्छा छ। अब यसो समय मिल्यो भने तिनधारे झरना पनि जाने, त्यहाँतिरको भ्लग पनि बनाउने एउटा ऊ छ, सोख छ। हेरौँ अब कहिले जुर्छ त्यो सायद। ल साथीहरू, आजको भ्लग चाहिँ यहीँसम्म रहेको छ। म चाहिँ अर्को एउटा माइक्रोफोन किनेर ल्याएको थिएँ कि K9 भन्ने माइक्रोफोन, यहाँ पछाडि मोबाइलबाट पनि देखिरहनु भएको छ। त्यो माइक्रोफोन चाहिँ बेकारै रहेछ क्या, हाइवेमा त केही साउन्ड केही नै नआउने क्या साथीहरू है। त्यही भएर thanks for watching होइन, किप सपोर्टिङ होइन। अब साथीहरूलाई अब के भन्ने होइन, साथ सहयोग दिनुभएको छ, धेरै धेरै धन्यवाद पुरा पुरा भिडियो हेरिदिनु भएकोमा। अब आजको भ्लग चाहिँ यहीँ समापन गर्न चाहन्छु। हस्त नमस्ते, बाई बाई, टेक केयर।